सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक कार्यक्रम प्रेमको सन्देशमा म पास्टर रूपक यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम हरेक आइतबार बिहान 7:30 देखि 8 बजेसम्म यसै टेलिभिजनबाट प्रसारण भइरहेको छ। हामीलाई निरन्तर सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह सुझाव, प्रतिक्रियाहरू र प्रश्नहरू छन् भने हामीलाई भन्न र लेख्न सक्नुहुनेछ। हामी हाम्रो कार्यक्रमको ठेगाना यसै कार्यक्रमको अन्तमा हामी तपाईँहरूलाई दिने नै छौँ। र दर्शकवृन्द, आज पनि हामी केही नयाँ विषयवस्तुको साथ तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ र आजको विषय रहेको छ रोमी 10:9 पद। रोमी 10:9 पदमा यसरी बाइबलले बताउँदछ, यदि कुनै पनि मानिसले प्रभु येशू ख्रीष्टलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यो र उहाँ हामी पापीको निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभएको कुरालाई मानिसले आफ्नो हृदयमा विश्वास गर्यो भने उसले मुक्ति पाउनेछ भन्ने विषयमा रहेर आज हामी आजको संवादलाई अगाडि बढाउनेछौँ। र आज यस विषयमा कुराकानी गर्नका लागि ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर गणेश बोगटीज्यू र आदरणीय पास्टर हरि खड्काज्यू हाम्रो बीचमा हुनुहुन्छ। म उहाँहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँहरूलाई। पास्टर गणेशज्यू, रोमी 10:9 बाइबलले भन्दछ, यदि कुनै व्यक्तिले प्रभु येशू ख्रीष्टलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यो र उहाँ तेस्रो दिनमा बौरी उठ्नु भएको कुरालाई मानिसले आफ्नो हृदयमा विश्वास गर्यो भने उसले मुक्ति पाउनेछ भनेर बाइबलमा बताएको छ। र यो भन्नुको अर्थ के हो र बाइबलले यस विषयमा के बताउँदछ बताइदिनुहोस्।
अवश्य पनि यो सुन्दर कुरा हो। रोमी 10:9 पद वास्तवमा यहाँ छेउ स्वीकार गर्ने अनि विश्वास गर्ने कुरा छ, तर यो एउटै कुरा हो हैन। यो चाहिँ विश्वास गर्यौँ भने हैन, हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने चाहिँ मुक्ति पाउँछौँ। अनि अवश्य पनि त्यसमा स्वीकार गर्ने कुरा चाहिँ त्यही विश्वासभित्र नै समेटिएको हामी देख्न सक्छौँ। अनि यो चाहिँ एउटा सुन्दर कुरा हो। अनि मुक्ति पाउनको निम्ति चाहिँ हामीले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। त्यसको निम्ति चाहिँ मुक्ति के हो भनेर हामीले थाहा पाउन जरुरी छ। अनि कसले मुक्ति दिन्छ अथवा मुक्तिदाता को हो, अनि त्यसपछि कसरी मुक्ति पाइन्छ। अनि यहाँ छेउ चाहिँ यो रोमी 10:9 चाहिँ कसरी मुक्ति पाइन्छ भन्ने विषयमा बताएको हामी पाउन सक्छौँ। मुक्ति होइन एउटा ठुलो शब्द हो होइन, हामी सबैले सोच्न जरुरी छ। हामी पापी छौँ, परमेश्वर पवित्र हुनुहुन्छ अनि पवित्र परमेश्वरसँग मिलाप हुन चाहिँ जरुरी छ। अनि त्यसको निम्ति चाहिँ परमेश्वरले नै केही गर्नुभयो, सृष्टिकर्ताले नै केही गर्नुभयो। अनि के गर्नुभयो? उहाँले आफ्नो एकमात्र पुत्रलाई तपाईँ र हाम्रो निम्ति यस संसारमा पठाउनु भयो। अनि उहाँ आउनुभयो, कन्या मरियमको कोखमा उहाँ आउनुभयो, पवित्र रूपमा गर्भधारित हुनुभयो र त्यसपछि उहाँ एउटा मानिस भएर यस संसारमा आउनुभयो। अनि उहाँ चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले मुक्तिको निम्ति आवश्यक कार्य चाहिँ क्रुसमा गर्नुभयो। क्रुसमा उहाँले तपाईँ र मेरो निम्ति रगत बगाउनु भयो र हाम्रो पापहरूलाई लिएर क्रुसमा मर्नुभयो। अनि उहाँ चिहानमा गाडिनुभयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो, जस कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। अनि उहाँले मात्रै अब मुक्ति दिन सक्नुहुन्छ। अनि त्यसो भए हामीले मुक्ति पाउन के गर्ने त? सबै कुराहरू येशू ख्रीष्टले गरी सिद्धाउनु भयो। वास्तवमै हामीले केही पनि गर्नु पर्दैन। यदि हामीले गर्न सक्थ्यौँ भने त येशू ख्रीष्ट आउनु नै हुन्थेन। परमेश्वरले सिधै स्वर्गबाट भन्न सक्नुहुन्थ्यो कि यो यो गर भनेर, तर उहाँले त्यसो भन्नु भएन। तर आफै स्वयं परमेश्वर नै मानव रूप धारण गरेर यस संसारमा आउनुभयो। उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँले जे जति कुराहरू गर्नुपर्ने थियो त्यो गर्नुभयो। अनि मात्रै अब हामीले त्यो मुक्तिलाई स्वीकार गरे पुग्छ। हामीले मुक्ति पाउनुको निम्ति मुक्तिदातालाई स्वीकार गरे पुग्छ। अनि यो पदले त्यही भन्न खोजेको हो कि मुक्तिदाता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र तिमीले येशू ख्रीष्टलाई अथवा कुनै पनि मानिसले येशू ख्रीष्टलाई विश्वास गर्यो भने चाहिँ उसले मुक्ति पाउँछ। भनेपछि मुक्ति पाउन के गर्नुपर्छ? यो पदले भने जस्तै प्रभु येशू ख्रीष्टमा चाहिँ विश्वास गर्नुपर्छ, अरू केही पनि गर्नु पर्दैन। हामी हाम्रो स्वतन्त्र इच्छाले हामी हाम्रो येशू ख्रीष्टलाई भन्छौँ, हो येशू ख्रीष्ट तपाईँ मुक्तिदाता हुनुहुँदो रहेछ र मुक्तिको कार्य पनि तपाईँले नै गरी सिद्धाउनु भएको रहेछ, अब म तपाईँलाई विश्वास गर्दछु। जब हामीले एकपटक येशू ख्रीष्टको सत्यताको विषयमा थाहा पाउँछौँ अनि येशू ख्रीष्टमाथि विश्वास गर्छौँ अनि हामीले मुक्ति पाउँछौँ। अनि यदि तपाईँ पनि येशू ख्रीष्टमा भएको मुक्तिलाई पाउन चाहनुहुन्छ भने, जबकि यो सबैको निम्ति उपलब्ध छ, मात्र तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र उहाँमा भएको मुक्ति तपाईँले पाउनुहुन्छ।
यहाँलाई धन्यवाद छ। हामीले मुक्ति पाउनको लागि मुक्तिदाता येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ भन्ने सन्देश यहाँले दिनुभयो। धन्यवाद छ। पास्टर हरिज्यू, रोमी 10:9 बताएको छ कि यदि कुनै मानिसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ भने उसले मुक्ति पाउँछ भनेर यहाँनिर बताएको छ। र यसको अर्थ के हो र बाइबलले यस विषयमा थप के बताउँदछ, प्रश्न पारिदिनुहोस्।
यहाँलाई धेरै धन्यवाद छ प्रश्नको निम्ति। र भर्खरै पास्टर गणेशले भने जस्तै मुक्ति पाउनको लागि त्यहाँ मुक्तिदाताको आवश्यक पर्छ र मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ, जसले आजभन्दा 2000 वर्ष अगाडि नै मुक्तिको निम्ति गर्नुपर्ने सम्पूर्ण कामहरू चाहिँ कलवरी क्रुसमा उहाँले गरिसिद्ध्याउनु भयो र अरू कसैमा त्यो मुक्ति छैन, केवल येशूमा मात्रै छ। र यहाँले सोध्नुभएको प्रश्न र जुन बाइबलको पद छ, रोमी 10 अध्यायको जुन 9 पदको कुरा यहाँ गरिएको छ, जुन चाहिँ यदि यो पदले भन्छ कि यदि तिमीहरूले आफ्नो मुखले प्रभु येशू हुनुहुन्छ भनेर स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूमध्येबाट उठाउनु भयो भन्ने कुरामा हृदयले आफ्नो विश्वास गर्यौ भने तिमीहरूको उद्धार हुनेछ, अर्थात् मुक्ति पाउनेछौ भनेर यो पदले भन्दछ। र यो पदले बताउन खोजेको कुरा के त भन्दा मुक्ति चाहिँ केवल येशूमा मात्रै छ। मुक्ति केवल येशूमा मात्रै छ। मानिसको पाप क्षमा हुने बाटो अर्थात् त्यो शाश्वत अनन्त जीवन चाहिँ त्यो पाउने आधार चाहिँ केवल भनौँ न परमेश्वरसँग मात्रै छ। र परमेश्वरले मानिसको निम्ति येशू ख्रीष्ट आफ्नो पुत्रलाई उपलब्ध गराउनु भएको छ। त्यो उपाय येशूमा राखिदिनु भएको छ। यूहन्ना 14:6 पदमा यदि हामी बाइबलमा हेर्छौँ भने बाटो, सत्य र जीवन येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। प्रेरित 4:12 पदमा पनि हामी हेर्छौँ भनेदेखि मुक्ति पाउनको लागि अरू कुनै नाम दिएको छैन, केवल येशू नाम मात्रै दिएको छ। त्यसैले हामीले उहाँलाई मुक्तिदाता भनेर ग्रहण गर्नु, प्रत्येक मानिसले येशू ख्रीष्टलाई मुक्तिदाता भनेर ग्रहण गर्नु, मुखले स्वीकार गर्नु र हृदयले विश्वास गर्नु अत्यन्तै महत्त्वपूर्ण छ। र मुखले स्वीकार गर्नुपर्ने कारण चाहिँ विश्वास चाहिँ केवल भित्री भावना मात्र नभएर बाहिरी अङ्गीकार र स्वीकारोक्ति पनि यसमा समावेश हुन्छ। जब मानिसले येशू प्रभु हुनुहुन्छ भनेर मुखले स्वीकार गर्छ र त्यो उसको स्वीकारसँगै त्यहाँ उसले विश्वासको एउटा प्रमाण पनि देखाइरहेको हुन्छ। त्यसै कारणले गर्दा हृदयले उसले विश्वास गरेको कुरा बोलीमा प्रकट हुने भएको कारणले गर्दा हृदयमा यदि विश्वास गर्छ येशू ख्रीष्टलाई भने उसले बोलेर चाहिँ येशूलाई मुखबाट स्वीकार गर्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ र उहाँमा मात्रै यो मुक्ति छ भनेर चाहिँ गर्नुपर्ने हुन्छ। र यसको अर्थ यही नै हो कि सबै मानिस पापी छन् र पापबाट क्षमा पाएर स्वर्ग जानको निम्ति, मुक्ति पाउनको निम्ति चाहिँ केवल येशू ख्रीष्ट मात्रै त्यो परमेश्वर हुनुहुन्छ, त्यो व्यक्ति हुनुहुन्छ जसलाई सबै मानिसहरूले स्वीकार गर्नुपर्छ।
यहाँलाई धन्यवाद छ। परमेश्वरले चाहिँ मुक्ति आफ्नो प्रिय पुत्र येशू ख्रीष्टमा उपलब्ध गर्नुभएको छ। यदि हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने त्यो उपलब्ध भएको मुक्ति चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ भन्ने महत्त्वपूर्ण सन्देश हाम्रो बीचमा पस्किनु भएकोमा यहाँहरूलाई धन्यवाद छ। पास्टर गणेशज्यू, रोमी 10:10 अनुसार हरेक मानिसले मुक्ति पाउनको लागि येशू प्रभुलाई नै किन विश्वास गर्न जरुरी छ र बाइबलले यस विषयमा कसरी व्याख्या गर्दछ, प्रश्न पारिदिनुहोस्।
त्यो अब यो प्रश्नलाई सुन्दर तरिकाले व्याख्या गर्ने एउटा खण्ड हामी पाउन सक्छौँ। त्यो चाहिँ प्रेरित 16 अध्यायको 30 र 31 पद हो। यहाँ चाहिँ एउटा प्रश्न छ जुन प्रश्न हामी सबैले सोध्न जरुरी छ। अनि यहाँ चाहिँ फिलिपी सहरका एउटा रोमी सिपाही हाकिम जो चाहिँ सुबेदार हुन् होइन, अथवा जसले चाहिँ पुरै झ्यालखानाको चाहिँ रेखदेख गर्थे, उनी एउटा हाकिम हुन्। अनि उनले चाहिँ पावल कहाँ आएर यो प्रश्न सोध्छन्। पावल जसले चाहिँ सुसमाचार प्रचार गरिरहेका थिए, मुक्तिको सुसमाचार, येशू ख्रीष्टमा भएको मुक्तिको सुसमाचार चाहिँ पावलले प्रचार गरिरहेका थिए। अनि हामीलाई थाहा छ पावललाई चाहिँ त्यहाँ चाहिँ पावल र सिलासलाई झेलखानामा हालिन्छ। अनि झेलखानामा हालेपछि त्यहाँ चाहिँ भुइँचालो आउँछ। अनि भुइँचालो आएपछि त्यो कैदीहरू भागे भनेर चाहिँ हाकिमले आफैलाई मार्ने प्रयास गर्छन्। तर पावलले भन्छन् नमार्नुहोस् आफैलाई, किनकि हामी भागेका छैनौँ। अनि त्यसपछि त्यो हाकिमले आएर पावल कहाँ सोध्छन्, जुन प्रेरित 16:30 पदमा छ। अनि उनीहरूलाई बाहिर निकालेर तिनले सोधे, हजुरहरू हो, मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? यो चाहिँ एउटा ठुलो प्रश्न हो आजको समयमा पनि। मुक्ति पाउनलाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? अनि यसमा अनेक जवाफहरू हामी पाउन सक्छौँ। तर बाइबलले चाहिँ के भन्दछ त? तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ त? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि यहाँ चाहिँ प्रश्न छ, हजुरहरू हो, मुक्ति पाउन मैले के गर्नुपर्छ? जबकि त्यहाँ चाहिँ अनेक प्रश्न, यो प्रश्नको अनेक जवाफहरू होला, तर एउटा सुन्दर जवाफ चाहिँ 31 पदमा हामी पाउन सक्छौँ, अनि जुन चाहिँ सत्य हो, जुन कुरामा चाहिँ बाइबलले स्पष्टसँग बताउँदछ। अनि पावलले जवाफ दिएर उनीहरूलाई भन्दछन्, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ। याद गर्नु, विश्वास मात्रै हो होइन, हामीले यस मुक्ति पाउनको निम्ति येशू ख्रीष्टमा हामीले विश्वास गर्छौँ, यो एउटै शब्दमा काफी छ। अनि उता हामीले रोमी 10 अध्यायमा स्वीकार गर्ने कुरा अवश्य पनि त्यो विश्वासभित्रै त्यो समावेश भएको हामी देख्न सक्छौँ र एउटा न एउटा समयमा गएर हामी त्यसलाई स्वीकार त गरिहाल्छौँ, तर त्यो विश्वासभित्रै अनि विश्वास भन्ने शब्दले नै त्यसलाई समेटेको हामी देख्न सक्छौँ। अनि यहाँ पनि पावलले भन्दछन्, ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ। अनि येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् भनेपछि मुक्ति पाउन अत्यन्तै यो चाहिँ परमेश्वरको तरिका हो, यो चाहिँ परमेश्वरको मार्ग निर्देशन हो। हामी त अल्मलिरहेका छौँ, हाम्रो पाप र अपराधमा हामी मरिरहेको अवस्थामा एफिसी 2:1 पद ठिक समयमा येशू ख्रीष्ट आउनुभयो। हामीलाई थाहा थिएन कसरी मुक्ति पाउने भनेर, हामीलाई थाहा छैन। अनि स्वयं परमेश्वरले बताउन जरुरी छ कि हामीले कसरी मुक्ति पाउँछौँ भनेर। अनि परमेश्वरले होइन स्वर्गबाट भन्नुहुन्छ, स्वर्गको परमेश्वरले भन्नुहुन्छ, मानिसले मुक्ति पाउनको निम्ति आवश्यक सम्पूर्ण कार्य येशू ख्रीष्टले क्रुसमा गरी सिद्धाउनु भएको छ। अब मात्र मानिसले चाहिँ येशू ख्रीष्टलाई चाहिँ विश्वास गरोस्। होइन, विश्वास भनेको चाहिँ येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गरोस्। अनि येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभयो, येशू ख्रीष्ट हाम्रा पापहरूलाई लिएर हाम्रो सट्टामा क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा चाहिँ मृत्युबाट बौरी उठ्नुभयो। यो सत्यता अत्यन्तै महत्त्वपूर्ण छ कि येशू ख्रीष्टले मृत्युलाई पनि जित्नुभयो अनि येशू ख्रीष्ट बौरी उठ्नुभयो। अनि अरू सबै मानिस चाहिँ मरेको मरै भएको हामी देख्न सक्छौँ, तर येशू ख्रीष्ट मात्र बौरी उठ्नु भएको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टको यो मृत्यु, गडाइ, पुनरुत्थानले गर्दा येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ। अनि जब कसैले मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्दछ अथवा विश्वास गर्दछ, उसले चाहिँ मुक्ति पाउँछ। अनि नभन्दै अनि यो जुन घटना हामी हेरिरहेका छौँ, यो हाकिमले चाहिँ, यो जेलखानाको हाकिमले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्छन्। त्यति मात्र होइन, उनले आफ्नो पुरै परिवारलाई पनि यो कुरामा डोर्याएको हामी देख्न सक्छौँ र यो पुरै परिवारले चाहिँ मुक्ति पाएको हामी देख्न सक्छौँ। अनि आज पनि तपाईँ र मैले चाहिँ येशू ख्रीष्टमा भएको मुक्ति कसरी पाउँछौँ? येशू ख्रीष्टलाई विश्वास गरेर। अनि येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको के हो? उहाँलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नु। यो अद्भुत छ।
यहाँलाई धेरै धन्यवाद छ। साँच्चै नै यो संसारमा धेरै व्यक्तिहरू म हुँ, म हुँ भनेर आए, त्यो सबै मरेर गए, कोही पनि बौरेर उठ्न सकेन। तर येशू ख्रीष्टले संसारमा म हुँ भनेर उहाँले आउनुभयो अनि उहाँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो, गाडेको गाडी हुनु भएन र मरेको तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। त्यही कारणले हामी सम्पूर्ण व्यक्तिले मुक्ति पाउनलाई उहाँमाथि विश्वास गर्नुपर्छ भन्ने महत्त्वपूर्ण सन्देश हामीले सुन्यौँ। यहाँलाई धन्यवाद छ। पास्टर हरि, हरेक मानिसले मुक्ति पाउनलाई येशू ख्रीष्टलाई नै किन विश्वास गर्न जरुरी छ र बाइबलले यस विषयमा कसरी व्याख्या गर्दछ, प्रश्न पारिदिनुहोस्।
यहाँलाई धन्यवाद छ। साँच्चै हरेक मानिसले येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार गर्न आवश्यक छ उद्धारको निम्ति, मुक्तिको निम्ति। किन त भन्दा मानिस सबै पापी छन्। बाइबलले स्पष्ट रूपमा बताउँदछ कि रोमी 3:23 पदमा कि मानिस सबै पापी छन्। त्यहाँ कुनै पनि एउटा मानिसको कुरा गरिएको छैन। सबै मानिसहरू, सबै वर्गका मानिसहरू, सबै जातका मानिसहरू, सबै खाले मानिसहरू भनेपछि हामीले यसरी बुझ्न जरुरी छ। त्यहाँ कुनै समूहलाई मात्रै इङ्गित गरिएको छैन। र सबै मानिस पापी छन्। पापको परिणाम मृत्यु हो, परमेश्वरबाट सधैँको लागि अलगिनु हो, छुटिनु हो। रोमी 6:23 पदले त्यही बताउँदछ। त्यसैले येशूले क्रुसमा बलिदान दिन आवश्यकता थियो। येशूको बलिदान बिना अनि येशू ख्रीष्टको गडाइ बिना र येशू ख्रीष्टको पुनरुत्थान बिना मानिस चाहिँ पापमाथि विजय हुन सक्ने थिएन। त्यसै कारणले गर्दाखेरि उहाँलाई ग्रहण नगर्ने हो भने कुनै पनि व्यक्तिले, कुनै पनि मानिसले यदि व्यक्तिगत तवरमा येशू प्रभुलाई मेरो पाप क्षमा गर्ने, मेरो सबै पापबाट मलाई मुक्त गर्ने मुक्तिदाता हुनुहुन्छ भनेर यदि स्वीकार नगर्ने हो भने चाहिँ सबै मानिस नाश हुनेछन्। बाइबलले यो पनि स्पष्ट रूपमा बताउँदछ यूहन्ना 3 अध्यायको 18 पदमा। त्यसै गरी रोमी 10:9 10मा हामीले छलफल गर्दैछौँ कि मानिसले येशूलाई मुक्तिदाता भनेर यदि ग्रहण गर्दैन भने, गरेन भने चाहिँ ऊ चाहिँ अनन्त रूपमा परमेश्वरबाट बिछोडिनु पर्ने हुन्छ। त्यसैले गर्दा उद्धार, पाप क्षमा र शाश्वत त्यो अनन्त जीवनको लागि, त्यो अनन्त जीवन पाउने एकमात्र बाटो चाहिँ केवल येशू ख्रीष्ट मात्रै हुनुभएको कारणले गर्दाखेरि मानिसले उहाँलाई स्वीकार गर्नुपर्छ। यहाँ रोमी 10:10 विशेष गरी हृदयले विश्वास गर्ने कुरा छ, हृदयले विश्वास गर्ने कुरा छ जुन चाहिँ धार्मिकताको लागि, अनि मुखले स्वीकार गर्ने कुरा छ जुन चाहिँ उद्धारका लागि, मुक्तिको लागि भनेर भनिएको छ। र हृदयले विश्वास जुन चाहिँ धार्मिकताको लागि गरिन्छ, यहाँ हृदय यो यसले चाहिँ एउटा भावनात्मक, बौद्धिक र इच्छात्मक पक्षलाई सङ्केत गर्छ। र विश्वास केवल शब्द मात्र होइन, सम्पूर्ण व्यक्ति, मन, भावना, इच्छाको एउटा समर्पण हो भन्ने कुरा हामी देख्छौँ। त्यसै गरी मुखले स्वीकार गर्ने कुरा छ र मुखको स्वीकार युक्ति भनेको चाहिँ त्यसबाट उसले उद्धार पाउने भनेको चाहिँ यो मुखले स्वीकार गर्ने भन्ने बित्तिकै एउटा बाह्य अभिव्यक्ति हो, यो बाहिर प्रकट हुन्छ। अघि पनि मैले यहाँलाई बताएँ। र विश्वास चाहिँ बाह्य अभिव्यक्ति हो, मुखले स्वीकार गर्ने चाहिँ बाह्य अभिव्यक्ति हो र विश्वासभित्र भएको विश्वासलाई केवल मनमा राख्ने होइन, तर सार्वजनिक रूपमा येशूलाई प्रभु भनेर एउटा अङ्गीकार गर्ने, स्वीकार गर्ने भन्ने कुरा हामी यसबाट बुझ्न सक्छौँ। त्यसै कारणले गर्दा यदि जो कोही मानिसले पनि येशू ख्रीष्टलाई आफ्नो प्रभु भनेर मुखले स्वीकार गर्छ, हृदयले विश्वास गर्छ भने उसको निम्ति यो धार्मिकता र उद्धारको धार्मिकता गनिनेछ र यो चाहिँ उद्धारको निम्ति अत्यन्तै आवश्यक कुरा हो भनेर हामी बुझ्न सक्दछौँ।
यहाँलाई धन्यवाद छ। साँच्चै नै प्रभु येशू ख्रीष्टमा जुन धार्मिकता छ, जुन उद्धार, जुन मुक्ति छ, अनि त्यो चाहिँ हामीले विश्वासद्वारा प्राप्त गर्न सक्छौँ भन्ने महत्त्वपूर्ण सन्देश यहाँले बताउनु भएकोमा धेरै धेरै धन्यवाद छ। पास्टर गणेश, रोमीको पुस्तक 10 अध्यायको 13 यसरी बताएको छ कि किनकि प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। प्रभु येशूको नाम पुकार्ने हरेक व्यक्तिले मुक्ति पाउनेछ भनेर यहाँनिर बताएको छ। किन आवश्यकता छ येशू ख्रीष्टमा चाहिँ विश्वास गर्न र उहाँको नाम पुकार्न चाहिँ किन आवश्यकता छ, यो प्रश्न पारिदिनुहोस्।
ओके, यो अद्भुत छ होइन। येशू ख्रीष्टको नाउँ पुकार्ने चाहिँ हरेकले चाहिँ मुक्ति पाउनेछ। यो चाहिँ सुन्दर कुरा हो। कारण येशू ख्रीष्टमा मात्रै मुक्ति छ, येशू ख्रीष्टमा मात्रै जीवन छ, येशू ख्रीष्टमा मात्रै पाप क्षमा छ र येशू ख्रीष्टले मात्रै मुक्ति दिन सक्नुहुन्छ। यो चाहिँ सुन्दर कुरा हो होइन। जसरी मानिस चाहिँ पापी छ, पापको कारणले ऊ परमेश्वरबाट अलग भएको छ, अब ऊ जोडिन जरुरी छ। त्यही अलग भएकै अवस्थामा ऊ रहिरह्यो भने बाइबलले स्पष्टसँग भन्दछ कि ऊ परमेश्वरबाट अलग भएर सदाको निम्ति नरकमा जिउनु पर्ने हुन्छ। तर हामीलाई थाहा छ परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, मानिसले जबकि पाप गर्यो तर परमेश्वरले पापी मानिसलाई चाहिँ प्रेम गर्नुहुन्छ। उहाँले पापलाई घृणा गर्नुहुन्छ तर पापीलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ। उहाँले हरेक मानिसलाई चाहिँ प्रेम गर्नुहुन्छ। अनि त्यो पापको कारणले हामी परमेश्वरबाट सदा अलग भएर नरकमा नजिउँ भनेर नै येशू ख्रीष्ट मुक्तिको प्रबन्ध हुनुहुन्छ। परमेश्वरले आफ्नो अनन्त योजना अनुसार नै येशू ख्रीष्टलाई चाहिँ यस संसारमा पठाउनु भयो अनि येशू ख्रीष्ट आउनुभयो। त्यही भएर येशू ख्रीष्टले विभिन्न चिन्ह र चमत्कारहरू गर्नुहुन्छ। हेर्नुहोस् त, उहाँले पानीमाथि हिँड्नुहुन्छ, समुद्रको छालमाथि हिँड्नुहुन्छ, उहाँले खराब आत्मा लागेका मानिसहरूलाई चाहिँ निको पार्नुहुन्छ। त्यसपछि उहाँले दृष्टिविहीनहरूलाई चाहिँ देख्ने तुल्याउन सक्नुहुन्छ, त्यो पनि अचम्म रीतिले। यतिसम्म कि उहाँले मरेका मानिसहरूलाई पनि बौरी उठाउनुहुन्छ। अनि त्यति मात्र होइन, उहाँले आँखा देख्न नसक्ने मानिसहरूलाई, हिँड्न नसक्ने मानिसहरूलाई, शारीरिक अपाङ्गता भएका मानिसहरूलाई र विभिन्न रोग बिमारले थलिएका मानिसहरूलाई येशू ख्रीष्टले चाहिँ निको पार्नुहुन्छ, चङ्गै पार्नुहुन्छ। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, कारण उहाँ परमेश्वर मानव भई यस संसारमा आउनुभएको मुक्तिदाता हुनुहुन्छ। अनि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँ क्रुसमा टाँगिनु भयो। उहाँले त कहिले पाप गर्नु भएन, उहाँले त कहिले झुट बोल्नु भएन। येशू ख्रीष्टले एउटा सिद्ध जीवन, पापरहित जीवन यस संसारमा चाहिँ बिताउनु भयो। कारण किन? मानिसको पाप चाहिँ कसैले लिन जरुरी छ अनि येशू ख्रीष्ट मात्रै योग्य हुनुहुन्छ जसले मानव जातिको पापलाई चाहिँ लिन सक्नुहुन्छ। अनि त्यही उहाँले क्रुसमा गर्नुभयो। किन येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो? मानिसहरूको पापलाई लिनको निम्ति उहाँ क्रुसमा टाँगिनु भयो। यदि येशू ख्रीष्टले क्रुसमा हाम्रो पाप नलिने हो भने र हाम्रो पाप चाहिँ हामी माथि नै रहिराख्ने हो भने हामी नरकमा, न्यायमा, दण्डमा जानुपर्ने हुन्छ। तर यदि कसैले हाम्रो पाप लिइदियो भने अब हाम्रो मुक्ति हुन सक्छ, अब हाम्रो पाप क्षमा हुन सक्छ। अनि येशू ख्रीष्टले त्यो चाहिँ क्रुसमा गर्नुभयो। उहाँले आफ्नो पवित्र रगत बगाउनु भयो अनि त्यसो चिहानमा गाडिनु भयो। अनि अघि भने जस्तै एउटा अत्यन्तै बहुमूल्य सत्यता यो हो कि येशू ख्रीष्टले मृत्युलाई पनि जित्नुभयो, उहाँ मृत्युबाट चाहिँ बौरी उठ्नुभयो। यसरी चाहिँ होइन उहाँले मुक्तिको कार्य गर्नुभयो र मुक्तिको मार्ग प्रशस्त गर्नुभयो। अब सबै मानिसको निम्ति यो मुक्ति उपलब्ध छ। अब सबै मानिसले चाहिँ मुक्ति पाउन सक्छन्। अब सबै मानिसको पाप क्षमा हुन सक्छ। अब सबै मानिसले मुक्ति पाउन सक्छन्। अब सबै मानिसको चाहिँ परमेश्वरसँग मिलाप हुन सक्छ। अब सबै मानिसले चाहिँ परमेश्वरलाई पाउन सक्छन्। अनि कसरी?
येशू ख्रीष्टमाथि विश्वास गरेर। त्यहाँ चाहिँ अर्को कुनै दोस्रो शर्त छैन होइन। मुक्तिको निम्ति एउटै मात्र कुरा चाहिँ त्यो चाहिँ विश्वास हो होइन। येशू ख्रीष्टमाथि चाहिँ हामी विश्वास गर्छौँ। येशू ख्रीष्टले मात्र मुक्ति दिन सक्नुहुन्छ। येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ। जब यो सत्यतालाई हामी जान्दछौँ, येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको, त्यो पनि मेरो पाप लिएर टाँगिनु भएको, उहाँ मृत्युबाट बौरी उठ्नु भएको, जब यो सत्यताहरूलाई हामी जान्दछौँ अनि त्यसपछि हामी हाम्रो भित्र हृदयमा, ओ प्रभु येशू ख्रीष्ट तपाईँले मलाई प्रेम गर्नुहुन्छ, तपाईँले मलाई मुक्ति दिनुहुन्छ, म तपाईँमा विश्वास गर्छु, अथवा अर्को शब्दमा म तपाईँलाई स्वीकार गर्छु, म ग्रहण गर्छु, होइन जे भने तापनि म तपाईँमा विश्वास गर्छु, म तपाईँलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छु। अनि जब येशू ख्रीष्टलाई हामी व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ, विश्वास गर्छौँ, अनि हामीले मुक्ति पाउँछौँ। अनि यो चाहिँ सुन्दर कुरा होइन, हामी हाम्रो मुख खोलेर होइन अरूलाई भन्न सक्छौँ, मैले मुक्ति पाएको कारणले अब म यो कुरा अरूको अगाडि पनि स्वीकार गर्न सक्छु, मैले मुक्ति पाएको कुरा अब अरूलाई म बताउन सक्छु, अरूलाई म मुक्तितिर डोर्याउन सक्छु। यो सुन्दर प्रबन्ध चाहिँ यो सुन्दर पदद्वारा येशू ख्रीष्टले मानव जातिको निम्ति उपलब्ध गराउनु भएको छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ। साँच्चै नै हामीले मुक्ति पाउनका लागि हामीले येशू ख्रीष्टको नाउँमा हामीले विश्वास गर्नै पर्छ भन्ने महत्त्वपूर्ण सन्देश हामीले सुन्यौँ। अब हामीले मुक्ति पाउनका लागि कुनै कार्यहरू हामी गर्दैनौँ, तर येशू ख्रीष्टले जुन कार्य सिद्ध्याउनु भएको छ त्यो कार्यमाथि हामी विश्वास गर्छौँ भने उहाँले हामीलाई सित्तैमा त्यो मुक्ति हामीलाई दिनुहुन्छ। पास्टर हरिज्यू, हामी कार्यक्रमको अन्तमा छौँ। हरेक मानिसले मुक्ति पाउनका लागि येशू ख्रीष्टको नाउँमाथि किन विश्वास गर्न आवश्यकता छ? प्रश्न पारिदिनुहोस्।
धेरै धन्यवाद। साँच्चै नै हामीले रोमी 10:13 पदमा हेर्छौँ भने मुक्ति पाउनको निम्ति हरेक मानिसले येशूको नामलाई पुकार्न आवश्यक छ। येशूको नामलाई जो कोहीले यदि पुकार्छ भने उसले मुक्ति पाउँछ। र यो पदको मुख्य सत्य भनेको जो कोही भन्ने छ यहाँ, अथवा जसले पनि भन्ने छ। यसमा जात, भाषा, पृष्ठभूमि, संस्कार, स्थितिले केही फरक पर्दैन, तर सबैको लागि मुक्ति चाहिँ समान अवसर हो। यो चाहिँ सित्तैमा येशू ख्रीष्टद्वारा परमेश्वरले उपलब्ध गराउनु भएको छ। तर प्रभुको नाम पुकार्नु भन्ने जुन यहाँ शब्द छ, यो प्रभुको नाम पुकार्नु भन्नाले चाहिँ येशू ख्रीष्टमा विश्वास गरेर उहाँलाई मुक्तिदाता भनेर स्वीकार गर्नु। अब किन येशूलाई नै स्वीकार गर्नुपर्छ त भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ पापको समस्याको समाधान चाहिँ केवल येशूमा मात्रै छ। अघि पनि हामीले कुरा गऱ्यौँ कि सबै मानिस पापी छन्, रोमी 3:23 बताउँदछ। त्यसै गरी पापको परिणाम अर्थात् पापको दण्ड चाहिँ के हो भन्दा मृत्यु हो। रोमी 6:23 पनि यो कुरा बताउँदछ। त्यसैले येशूले मात्र क्रुसमा बलिदान गर्नुभयो होइन, पापको दण्ड त्यो बोक्नु भयो र पुनरुत्थानद्वारा मृत्युमाथि उहाँले विजय प्राप्त गर्नुभएको छ। अनि हामीले भन्यौँ कि पापको समस्याको समाधान केवल येशूमा मात्रै छ। दोस्रो कुरा चाहिँ मुक्ति पाउने अर्को कुनै नामै छैन, कुनै नामै छैन। प्रेरित 4:12 बताउँदछ उद्धार चाहिँ, मुक्ति चाहिँ अरू कसैमा छैन, किनभने स्वर्ग मुनि, आकाश मुनि, पृथ्वीमा अर्को कुनै नाम नै दिएको छैन जसद्वारा मानिसले उद्धार पाउन सक्छ, मुक्ति पाउन सक्छ। अनि तेस्रो कुरा चाहिँ येशू नै प्रभु र मुक्तिदाता हुनुहुन्छ। प्रभु येशू हुनुहुन्छ भन्ने विश्वास र स्वीकार व्यक्तिले मात्र मानिस धर्मी ठहरिनेछ, अरू कुनै नाम छैन। रोमी 10:9 र 10 हामीले छलफल गर्यौँ। अनि अर्को चाहिँ परमेश्वरको प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञा छ कि यो प्रतिज्ञा जो कोहीले उहाँलाई पुकार्छ तिनीहरूले उद्धार पाउनेछ, मुक्ति पाउनेछ। त्यसैले येशूलाई पुकार्नु वा उहाँलाई विश्वास गर्नु मुक्तिको एउटा शर्त होइन, तर परमेश्वरले दिनुभएको प्रतिज्ञाको एउटा खुल्ला ढोका हो। यदि जसले उहाँलाई स्वीकार गर्छ त्यो व्यक्तिले तुरुन्तै भनौँ न मुक्ति पाउँछ, ऊ परमेश्वरसँग सधैँ सदा सर्वदा रहनेछ। त्यसैले बाइबल अनुसार पुकार्नु भनेको केवल आत्माबाट एउटा आपद विपदमा कराउनु जस्तो होइन, यो विश्वास, भरोसा र जीवन समर्पण गर्ने कुरा हो। येशू ख्रीष्टमा विश्वास, भरोसा र जीवन समर्पण गर्ने कुरा हो र यसमा व्यक्तिगत विश्वास र प्रभुलाई स्वीकार गर्ने हृदय दुवै हुनुपर्छ। यसैले हरेक मानिसले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्न आवश्यकता छ। येशू बिना, येशू मार्फत, येशू बिना अरू कोहीबाट हामी स्वर्ग जान सक्दैनौँ। केवल येशूको नाम मात्रै पृथ्वीमा दिएको छ र उहाँलाई हामीले स्वीकार गर्नु आवश्यक छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ। हो दर्शकवृन्द, प्रेमको सन्देश कार्यक्रममा आज हामीले रोमी 10:9 पद अनि 10 र 13 पदलाई लिएर हामीले छलफल गऱ्यौँ।
हामी मानिस जन्मद्वारा यस पृथ्वीमा हामी प्रवेश गरेका छौँ भने मृत्युद्वारा हामी यस पृथ्वीबाट हामी बाहिर जान्छौँ। त्यही कारणले हाम्रो मृत्यु हुनु अगाडि नै हामीले चाहिँ हामीलाई मृत्युबाट बचाउनु हुने र हामीलाई मुक्ति दिने येशू ख्रीष्टमाथि हामीले विश्वास गर्न जरुरी छ। किन भन्दाखेरिमा उहाँमा चाहिँ मुक्ति अन्त अनन्त जीवन छ। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम सम्बन्धी यहाँहरूले जान्नका लागि र थप बुझ्नका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। र हामीलाई इमेलबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। र हामीलाई मोबाइल नम्बरबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर रहेको छ 9851053338, 9861591749, 9860190025। दर्शकवृन्द, प्रेमको सन्देश कार्यक्रमबाट आज हामी पास्टर गणेश बोगटी अनि पास्टर हरि खड्का र म पास्टर रूपक यहाँबाट बिदा हुन चाहन्छौँ र फेरि अर्को आइतबार बिहान 7:30 अर्को कार्यक्रम लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते, जय मसीह।
प्रेमको सन्देश।